पुनर्निर्माणमा युवाहरूको सार्थक सहभागिता भन्ने मूल नाराका साथ भक्तपुर नगरपालिकाले सोमबार 20औं अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो।
युवा दिवसको अवसरमा भइरहेको यस भेलाका सभापतिज्यू,
कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले पुँजीवादले काम गरी खाने वर्गको हित नगर्ने बताउनुहुँदै नेपालको संविधान बमोजिम समाजलाई नेपाल सरकार समाजवाद उन्मुख दिशातिर अघि बढ्न नसकेको बताउनुभयो। सरकारको कार्यशैली हेर्दा एनजिओ आइएनजिओले सरकार चलाइरहेको छ भन्दा फरक नपर्ने स्थिति देखिएको बताउनुहुँदै प्रमुख प्रजापतिले एनजिओ आइएनजिओले ठूला ठूला पदका मुख्य मुख्य व्यक्तिहरूलाई पद र पैसा मार्फत खरिद गरिरहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको अर्थ औपचारिकता मात्रै गर्न खोजेका होइनौँ। हामीले आफ्नो देशको निम्ति, जनताको निम्ति बोल्ने युवाहरू तयार गर्नुपर्छ। नयाँ पुस्ता यो देशको निम्ति लड्न तयार हुनुपर्छ, सार्वजनिकता रक्षाको निम्ति तयार हुनुपर्छ। यही मानसिकताले हामीले काम गरिरहेका छौँ।
निजी क्षेत्रलाई प्रश्रय दिएर वर्तमान सरकार पुँजीवादी बाटोमा बढिरहेको संविधान विपरीत भएको बताउनुहुँदै स्वस्थ नागरिक तयार गर्न भक्तपुर नगरपालिकाले सबै ओडामा शारीरिक व्यायामका सामग्री थप्न लागेको जानकारी दिनुभयो। सभ्य र देशभक्त नागरिकले अरू देशमाथि भएको हस्तक्षेप थिचोमिचोको विरोध गर्नुपर्ने औल्याउनुभयो।
काश्मीरको समस्या आइरहेको छ, हामीलाई त के फरक पर्छ भनेर तपाईँले सोच्नुभयो भने हाम्रो देशमा त्यो सङ्कट आउँदा अरूले पनि त्यसरी नै सोच्छन्। अरूको घरमा आग लागि हुँदा हामीले दमकललाई बोलाइदिँदैनौँ, अरू बिरामी पर्दा एम्बुलेन्सलाई खबर गर्दैनौँ भने हाम्रो देशमाथि पनि भारतले थिचोमिचो सिधै आक्रमण गर्यो भने हाम्रो विषयमा कसले बोलिदिन्छ? त्यसैले हामीले बोल्नुपर्छ। हाम्रो नेपाल मजदुर किसान पार्टीले बोलेको छ त्यो अन्याय भएको छ भनेर।
प्रदेश नम्बर 3 का सांसद सुरेन्द्र राज गोसाईले विश्वमा भएका अन्याय र अत्याचार विरुद्ध लड्ने व्यक्ति नै वास्तविक अर्थमा युवा हुने बताउनुभयो। खेलकुदलाई आधुनिक जीवनको अभिन्न अङ्गको रूपमा विकास गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुहुँदै सांसद गोसाईले सामाजिक विध्वंसकारी राजनीतिज्ञ हुन नसक्ने र अपराधीलाई संरक्षण गर्ने, अपराधीलाई उत्साहित गर्नेहरूले राजनीति गर्ने नाममा समाजलाई बिगारिरहेको बताउनुभयो।
साथसाथै सामाजिक ध्वंसकारीहरू कहिल्यै पनि राजनीतिज्ञ हुन सक्दैनन्। सामाजिक रूपमा विशृङ्खलित बनाइदिने, सामाजिक रूपमा उपद्रव गर्दै हिँड्नेहरू र राजनीति गर्दै हिँड्नेहरू भनेका अत्यन्त फरक पक्षहरू हुन्। र साथसाथै अपराधीहरूलाई संरक्षण दिने र अपराध गर्नलाई उत्साहित बनाउने युवाहरूलाई, लौ ठिक छ, मान्छे मारेर आऊ, त्यहाँ चोरेर आऊ, म जिम्मेवार, पुलिसको फन्दामा पर्यो भने म छु भन्दै आश्वासन दिँदै हिँड्नेहरू, आवरण जेसुकै होस्, तिनीहरूले जुनसुकै पार्टीको नाम अहिले लिइराखेका हुन्, तर तिनीहरू राजनीतिको नाममा तिनीहरूले समाजलाई ठग्दैछन्।
कार्यक्रममा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले युवाहरूलाई समाजको मेरुदण्डको रूपमा लिई नगरपालिकाले युवा केन्द्रित तालिममा जोड दिइरहेको बताउनुभयो। नगरको सामाजिक र आर्थिक विकासको लागि युवाहरूलाई परिचालन गर्नु आवश्यक भएको बताउनुहुँदै उपप्रमुख रजनी जोशीले अनुसन्धानात्मक क्रियाकलापबाट समाजलाई अघि बढाउने लक्ष्य रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका 7 का वडाध्यक्ष उकेश कवाङले कामदार वर्गको नेतृत्वमा भएको शासन सत्ताले समाजवाद हुँदै साम्यवादको बाटोमा अघि बढ्न सक्ने बताउनुभयो। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका अध्यक्ष सबिन ख्याजुले जम्मू कश्मीरमा भारतले गरेको हस्तक्षेप विरुद्ध न्यायप्रेमी जनताले भारतीय विस्तारवादको विरुद्ध आवाज उठाउनुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका 1 का वडाध्यक्ष श्यामकृष्ण खत्री, वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकला र कार्यपालिका सदस्य सुनिता अवाले पनि समाजमा युवाहरूले गर्नुपर्ने योगदानबारे बोल्नुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख प्रजापति तथा प्रदेश नम्बर 3 का सांसद सुरेन्द्र राज गोसाईबाट भक्तपुर नगरपालिका 10 वडा खेलकुद समितिलाई खेलकुद सामग्री र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित बक्सिङ प्रशिक्षणलाई बक्सिङ रिङ हस्तान्तरण गर्नुभयो।